यदि तपाईँ दोलखा जिल्लाको स्थानीय बासिन्दा हुनुहुन्छ अथवा वैदेशिक रोजगारमा चाहिँ तपाईँ विदेश जानु भएको छ भने तपाईहरुको लागि खुसीको खबर आएको छ। तपाईहरुको लागि हाइड्रो पावर सेक्टरको आइपिओ भर्ने अवसर आइसकेको छ। त्यो हो कालिन्चोक हाइड्रो पावर लिमिटेड। आवेदन दिन नबिर्सिनु होला। तर त्योभन्दा पहिला थोरै कुरा गरौँ यो कम्पनी र यसको आइपिओ को बारेमा। यस कालिन्चोक हाइड्रो पावर लिमिटेडको स्थापना सन् 2016 सालमा भएको हो, जुन चाहिँ दोलखा जिल्लामा अवस्थित छ। यो कम्पनीले कालिन्चोक नगरपालिकाको साङ्गु खोलामा 5 मेगावाटको रन अफ रिभर मोडेलमा साङ्गु खोला हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट सञ्चालन गर्न लागिरहेको छ, जसको लागि यो आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले पहिलो चरणमा दोलखा जिल्लाका आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि 5,50,000 कित्ता शेयर प्रति कित्ता 100 रुपियाँको दरले यही फागुन 13 गतेदेखि फागुन 27 गतेसम्मको लागि निष्कासन गर्न लागिरहेको छ र यदि आवेदन पूर्ण रूपमा नपरेको खण्डमा चैत्र 12 गतेसम्म लम्बिन सकिनेछ। त्यसैगरी वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूको लागि भने 82,500 कित्ता यही फागुन 13 गतेदेखि फागुन 17 गतेसम्मको लागि खुल्ला रहनेछ र यदि आवेदन पूर्ण रूपमा नपरेको खण्डमा फागुन 27 गतेसम्म लम्बिन सकिनेछ। यो आइपिओमा स्थानीय बासिन्दाहरूको लागि न्यूनतम 10 कित्ता र अधिकतम 10,000 कित्तासम्म आवेदन दिन सकिनेछ र वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि भने चाहिँ न्यूनतम 10 कित्ता र अधिकतम 4,000 कित्तासम्म चाहिँ आवेदन दिन सकिनेछ। त्यसैले कम्तीमा पनि 10 कित्ता चाहिँ अप्लाई गर्न नबिर्सिनु होला। र साथै यस्तै आइपिओ अपडेट, सेयर मार्केट रिलेटेड भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुको साथै हाम्रो फेसबुक, इन्स्टाग्राम र टिकटकलाई फलो गर्न नबिर्सिनु होला।